अब कफी सफी खाइसकियो ग्रिन हिलमा, अनि त्यसपछि चाहिँ हामी चाहिँ ट्याम्केको भ्यू टावरतर्फ चाहिँ म अघि लागिरहेको छु र यहाँबाट चाहिँ कफी खाजा नास्ता खाएर चाहिँ लाग्यो है त।
मुद्दुम पदमार्गभित्र पर्ने ट्याम्के भ्यू टावर पनि एक हो, त्यहाँसम्म हिँडेर जान सकिन्छ, तर आज म बाइकमा जाँदैछु। समयको बचत गर्ने उद्देश्यले आज बाइकमा हिँडेर बीचबीचको दृश्य यहाँहरूलाई राख्नेछु अनि त्यहाँबाट तपाईहरुलाई यहाँबाट देखिने बीचको भ्यूहरू पनि देखाउँदै जानेछु।
अहिले चाहिँ ठ्याक्कै चाखेवा भन्ज्याङदेखि चाहिँ धेरै माथि आइसकेको छु यो ट्याम्के भ्यू टावरमा जानुको लागि चाहिँ। अनि यहाँ चाहिँ कच्ची बाटो रहेछ अनि म लगातार ड्राइभ गरिरहेको छु। दृश्य चाहिँ तपाईँले देखिसक्नुभयो, ठाउँ ठाउँमा लाली गुराँसहरू फुलेको छ होइन। अनि एकदमै नगबेरी सडकहरूको दृश्य पनि तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ के फुल रहेछ होइन, यो चाहिँ ठ्याक्कै यो हाइटमा आइसकेपछि चाहिँ 2300 हाइटमा माथि आइसकेपछि चाहिँ यो बाटैभरि चाहिँ फुलिराखेको देखेँ है फुलहरू। यो के को फुल हो यो, यस्तो रमाइलो रहेछ बाटोमा स्वागत गरे जस्तो। नमस्कार, म चाहिँ अहिले ठ्याक्कै ट्याम्के भ्यू टावरमा चाहिँ आइसकेको छु र म चाहिँ लगातार बाइक ड्राइभ गरेर आएको दृश्य तपाईँहरूलाई मैले राखिरहेको छु। म कुन लोकेसनदेखि आएँ भन्दा चाहिँ तपाईँहरूलाई सिधै भन्नुपर्दाखेरि यो लोकेसनदेखि चाहिँ आएको हो। त्यो तल चाहिँ यो मुद्दुम ट्रेल मार्गको दृश्य हो तल। त्यो ठाउँ चाहिँ हिजो राति बास बसेको थियो चाखेवा भन्जेङ्। चाखेवा भन्ज्याङदेखि चाहिँ 8 किलोमिटर टाढा यो चाहिँ ठ्याक्कै ट्याम्के भ्यू टावरमा चाहिँ आइसकेको छु होइन। तपाईँहरूले देखिसक्नु भएको छ यो ट्याम्केको भ्यू टावर हो, माथि नेपाली झन्डा पनि फहराइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि यो चाहिँ एकदमै आकर्षक तरिकाले बनाइएको रहेछ र यो भित्र भवन पनि रहेछ। यहाँ चाहिँ यो मुनि चाहिँ भवन पनि रहेछ, सिसाको झ्याल होइन, अन्डरग्राउन्ड रहेछ पुरै। अनि रेलिङले पुरै डेकोरेसन गरिएको रहेछ र यसको दृश्य चाहिँ म यहाँहरूलाई राख्छु। अनि यहाँबाट चाहिँ चारैतिर हिमाल चाहिँ देखिन्छ। तपाईँहरूलाई म आफूले देखिराखेको कुरा चाहिँ तपाईँहरूलाई देखाउन खोजिराखेको छु। यो हिमाल देखिराखेको छ, यो चाहिँ कुन हिमाल हो होइन, मलाई चाहिँ यकिन यो हिमाल भनेर चिनिनँ। अनि यो हिमालै हिमाल छ कि यो लाइन चाहिँ पुरै तपाईँहरूले देखिराख्नु भएको छ, हिमालै हिमाल छ। सायद अब मकालु, कञ्चनजङ्घा लगायत नेपालको टप हिमालहरू चाहिँ यसैबाट देखिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, यसो झट्ट हेर्दाखेरि चाहिँ होइन। तपाईँहरूलाई ब्याकग्राउन्डमा मैले देखाइराखेको छु र अहिले मैले यसैको दृश्य पनि तपाईँहरूलाई राख्छु। सबभन्दा टपमा छ, एकदम चिसो। यहाँको हाइट चाहिँ 2400 मिटर उचाइ भनेर चाहिँ उल्लेख गरिएको छ होइन। कता कता मलाई चाहिँ टाउको दुखे जस्तो पनि भयो, आफ्नो हेल्थ अनुसार भन्छ होइन। मलाई चाहिँ अलिकति हाई लाग्ने समस्या छ पहिल्यैदेखि नै, त्यसले पनि होला चिसोले होला मलाई अलिक टाउको दुखे जस्तो भयो। म चाहिँ बाइकमा आएको, बाइक त्यहाँ रोकिराखेको छु। वरिपरि चाहिँ पहाड देखिराख्नु भएको छ तपाईँले होइन। अनि त्यहाँबाट यता दायाँ बायाँ हेर्नुहोस्, अनि म देखाइराखेको छु। सुन्दर दृश्य छ, तपाईँहरूलाई राख्छु है त यहाँबाट देखिने सुन्दर दृश्यहरू।
क्याप उडाइहाल्छ भनेर चाहिँ मैले क्याप चाहिँ हातमा लिएको छु। अत्यन्तै हावा चल्दो रहेछ क्या। मैले दायाँ बायाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाइसकेपछि चाहिँ भ्यू टावर चढेर देखाउँछु, अनि त्यसपछि हाम्रो भिडियो चाहिँ एन्डिङ हुन्छ है, हेर्दै जानु होला। हावा चाहिँ कति साह्रो के, हामी प्लेनमा चढ्दाखेरि त्यत्रो हाइटमा जाँदा पनि बाहिर हावा चाहिँ कति हान्दो हो क्या। मलाई चाहिँ यहाँ देखिसकेपछि त्यस्तो लाग्छ। म वरिपरि घुमेर तपाईँहरूलाई दृश्य राखेको छु। हाम्रो भिडियो अन्तिम मैले भनिसकेको छु, भ्यू टावर टपमा चढेर चाहिँ एन्डिङ गर्छु है त ल। पक्कै पनि साथीहरू, त्यो देखिने हिमाल चाहिँ सगरमाथा हुनुपर्छ। यसो किनभने यो हेर्दाखेरि सगरमाथा हिमाल जस्तो देखिरहेछ क्या। अनि यताको कि सगरमाथा हुन्छ कि चाहिँ यताको सगरमाथा हुनसक्छ, दुईमा चाहिँ मलाई कन्फ्युज भइरहेछ। सायद मकालु पनि हुनसक्छ, किनभने यहाँबाट नजिक हुनुपर्छ नि त। अहिले चाहिँ म टावर नजिकै आइसकेको छु। अनि यहाँ चाहिँ कस्तो रहेछ त यहाँको अवस्था म तपाईँहरूलाई देखाउँछु है त। म टावरतिर अघि बढिरहेको छु। अब यहाँ चाहिँ कडा हावा चलिरहेछ नि त, त्यसले गर्दाखेरि क्याप हातमा लिइराखेको छु। अनि यहाँ चाहिँ चुकुल्लो भएको रहेछ होइन, यसलाई चाहिँ खोलेर चाहिँ म जाने तयारी गरिरहेको छु है त। खोलिसकेको छु, हावाले पुरै आक्रमणले चाहिँ हानिरहेछ। म यहाँदेखि चढ्छु है त, कस्तो छ यहाँको दृश्य। अनि यहाँ चाहिँ सिँढी रहेछ यस्तो, अनि यहाँदेखि उकालो चढिरहेको छु म तपाईँहरूलाई। अनि यस्तो यस्तो रहेछ, हावा अत्यधिक चल्छ होला किनभने पुरै साउन्डै साउन्ड आइरहेछ नि त। आम्मामामा, पुरै मैले यो क्यापलाई चाहिँ उडाइदिन्छ भनेर चाहिँ मैले यहीँ राखिरहेको छु क्याप चाहिँ, किनभने हावाले उडाइहाल्छ नि त, त्यसले गर्दाखेरि। हावा सरर हावा सरर। ओ साथीहरू, फाइनल्ली 2400 हाइटमा पनि त्यसमाथि सबैभन्दा अग्लो टावरमा चढिसकेको छु है। हावाले उडाउला जस्तो लागिरहेछ, त्यसले गर्दाखेरि म यो पोजिसनमा छु। पुरै हावा चलिरहेछ होइन। अनि 2400 हाइटमा त्यसमाथि पनि टावर के, नेपालको सरकार चाहिँ बवाल मान्नुपर्छ। यो भौगोलिक अवस्थै टावर यस्तो छ क्या, हाइटमा छ, त्यसैमाथि पनि यो टावर के हावाले हान्दाखेरि चाहिँ पुरै रिङ्गाटा चल्छ है। मलाई चाहिँ सायद मलाई किन बढी डर लाग्छ कि हो, यस्तो डर लागिरहेछ होइन, चक्करै आउला जस्तो। वरिपरिको दृश्य मैले छेउमा त निस्किन सक्दैन यहाँ, म चाहिँ निस्किनँ, कस्तो डर लागिरहेछ। यो टावर चाहिँ हावाले पनि हान्ने क्या, इनकेस यो त हावाले लडाएछ भने चाहिँ के गर्ने भनेर मैले ल भन्दै आजको भिडियो चाहिँ देखिरहेछ कस्तो हुन्छ मलाई चाहिँ यहीँ पनि भन्दै आजको भिडियोदेखि म चाहन्छु। हस्, तपाईँहरूलाई ट्याक्कको भ्यू टावरको सम्पूर्ण दृश्यहरू चाहिँ कस्तो लागेको छ कमेन्ट गर्नु होला। मलाई चाहिँ तपाईँहरूले यो देखिराख्नु भएको छ नि टावर, यो टावरमा चढ्दा चाहिँ पक्का रिङ्गटा चलेर अलिअलि हल्लिँदो पनि रहेछ क्या। अनि हावा यस्तो बेगले चल्ने होइन, आमामा मलाई चाहिँ मुटुै सर्र भएको थियो क्या। चौतारीमा हावा सरर कति बस्यौ परदेशमा मेरी चौतारीमा हावा सरर। मैले यो गीत किन गाएको भने धेरै नेपाली दाजुभाइ मात्र नभएर धेरै चेलीहरू पनि विदेश हुनुहुन्छ, उहाँहरूलाई सम्झिँदै मैले यो गीत गाएँ त कस्तो लाग्यो।
बाँचे भेट यही ठाउँमा मरे खरानी। है त साथीहरू, ट्याम्के मयमको भ्यू टावरमा छु अहिले। भोजपुरको चाखेवा, ट्याम्के र यहाँका पदमार्ग चाहिँ यात्रा गर्ने क्रममा आज यो भ्यू टावर नजिक आएको छु र यहाँको यात्रा पनि गरिसकेँ। र तपाईँहरूलाई भन्नुपर्दाखेरि भोजपुर र खोटाङको सिमाना पर्ने यो पर्यटकीय स्थल घुमिसकिसकेपछि निकट भविष्यमा यो ठाउँमा आउँछु आउँदिनँ होइन, त्यसले गर्दाखेरि आउने प्रयास चाहिँ गरिन्छ, किनभने स्वदेश नेपालै हो होइन। तर पनि सङ्खुवासभा खाँदबारीदेखि चाहिँ 144 किलोमिटर टाढा रहेछ होइन। साथीहरूलाई जानकारी होस् र तपाईँहरू पनि घुम्ने इच्छा छ भने आउनुहोस्। ठाउँ चाहिँ अत्यन्तै रमाइलो रहेछ र यो भ्यू टावर चढ्नका लागि चाहिँ अत्यन्तै हिम्मत लिएर आउनुपर्ने रहेछ, किनभने यो चाहिँ अलिकति हल्लिँदो पनि रहेछ। अनि यो हाइट छ 2400 हाइट छ यो ठाउँ, त्यसै पनि त्यसले गर्दाखेरि हावाले चाहिँ अत्यन्तै कडा तरिकाले बेगले हान्ने रहेछ क्या। अनि मलाई चाहिँ चक्कर पनि चल्यो। अनि त्यसले गर्दाखेरि अब मेरो भोजपुर चाखेवा ट्याम्के र यहाँको चाहिँ मुद्दुम ट्रेल मार्गको भिजिट चाहिँ यहीँ अन्त्य हुँदैछ। साथीहरू सबैजना देश विदेशमा रहनुहुने र देशमै रहनुहुने सम्पूर्ण मेरो फलोवर्स र मलाई देख्नुहुने जो कोहीलाई यहाँ हृदयबाटै यो टावरको छेउमा बसेर चाहिँ तपाईँहरूलाई सम्झिरहेको छु। विशेष गरी विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई बहुत सम्झिएको छु है त। र स्वदेशको दृश्य तपाईँहरूलाई राखिरहेको छु। तपाईँहरूलाई कस्तो लागेछ कमेन्ट गर्नुहोला, फलो गर्नुहोला त। हस् त, बाई, ट्याम्के मायुम डाँडा भ्यू टावरबाट है त।